नमस्कार साथीहरू, आजको यो क्लासमा हामीले क्लास 11 को इकोनोमिक्सको फर्स्ट च्याप्टरको महत्त्वपूर्ण अध्यायमा छलफल गर्नेछौँ। यो पाठमा हामीले अर्थशास्त्रको परिचय, उत्पत्ति, विशेषता, महत्त्व साथै माइक्रो र म्याक्रो अर्थशास्त्रको बारेमा बुझ्नेछौँ। सो बिना ढिला गरिकन सुरु गरौँ। First, introduction of economics. अर्थशास्त्र भनेको के हो? हामीले के बुझ्न आवश्यक छ भने यसले मानव आवश्यकताको व्यवस्थापन कसरी गरिन्छ भन्ने कुरा बुझाउँछ। मानिसको आवश्यकता अनन्त हुन्छ, तर स्रोत सीमित हुन्छ। स्रोतहरूको प्रभावकारी व्यवस्थापन नै अर्थशास्त्र हो। अर्को शब्दमा भन्दा मान्छेले आफ्नो जीवनयापन गर्नको लागि विभिन्न पेसा व्यवसायहरू गरिराखेका हुन्छन्। ती पेसा व्यवसाय गरे बापत उनीहरूले आफ्नो जीवनयापन गरिराखेका हुन्छन्। यसरी हरेक मान्छेहरूले जति आम्दानी गर्छ त्यति आम्दानीले आफ्नो जीवनयापन राम्रो ढङ्गले कसरी गरून् भनेर चाहना हुन्छ। त्यही सबैको व्यवस्थापन नै अर्थशास्त्र हुन्छ। यसरी चाहिँ सीमित स्रोतको प्रभावकारी व्यवस्थापन नै अर्थशास्त्र हो। Now next, origin of economics. अर्थशास्त्रको उत्पत्ति कसरी भयो, यो किन पढ्नुपर्ने हुन्छ? अर्थशास्त्रको इतिहास निकै नै पुरानो छ। यो विषयको अध्ययनको सुरुवात प्राचीन ग्रिसबाट भएको मानिन्छ। आधुनिक अर्थशास्त्रको विकासको सुरुवात भने 18औं शताब्दीमा एडम स्मिथले आफ्नो पुस्तक वेल्थ अफ नेसन मार्फत गरेका थिए। उनलाई आधुनिक अर्थशास्त्रको पिताको रूपमा चिनिन्छ। तसर्थ एडम स्मिथ आधुनिक अर्थशास्त्रका पिता हुन्। Now next, feature of economics. अर्थशास्त्रको विशेषता। अर्थशास्त्रका केही मुख्य विशेषताहरू यस प्रकार रहेका छन्। फर्स्ट, सीमित स्रोतहरूको व्यवस्थापन, म्यानेजमेन्ट अफ लिमिटेड रिसोर्सेस। स्रोत सीमित भएका कारण, सीमित भन्नाले के हुन्छ पहिला बुझ्नुहोस्। सीमित भनेको जति छ त्यति नै छ, त्यो कहिले बढ्दैन। फर इक्जाम्पल मानिलिनुहोस् जमिन, पृथ्वीमा जति धेरै जमिन छन् त्यो जमिन त्यति नै रहन्छ, त्योभन्दा बढी हुँदैन। मानिलिनुहोस् कुनै मान्छेले 15,000 रुपियाँ कमाइराखेको छ आफ्नो जीवन यापन गर्नको लागि भने त्योसँग मात्र 15,000 त हुन्छ, त्यो बढ्दैन भनेर त्यही 15,000मा आफ्नो जीवनयापन कसरी गर्न सक्छ राम्रो ढङ्गले र तिनको सही उपयोग गर्न कसरी सक्छ भन्ने कुरा अर्थशास्त्रमा सिकाउने गरिन्छ। दोस्रो फिचर रहेको छ आवश्यकता र प्राथमिकता, निड एन्ड प्रियोरिटी। मानिसको आवश्यकता असीमित भए पनि प्राथमिकता तोक्नु पर्ने हुन्छ। यसको अर्थ के हो भने मानिलिनुहोस् कुनै मान्छेसँग साइकल छ भने त्यो बाइकको चाहना राख्छ, यदि बाइक भइहाल्यो भने त्यो कारको चाहना राख्छ। यसरी उसको आवश्यकता असीमित हुन्छ, तर उसँग जति स्रोत साधन छ त्यसमा उसले कुन वस्तुलाई, कुन साधनलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने कुरा तोक्नुपर्छ। मानिलिनुहोस् म 30,000 रुपियाँ महिना कमाइराखेको छु भने म कार किन्न सक्दैन, तर बाइक किन्न सक्छु। यसरी बाइकलाई मलाई तोक्नुपर्छ, त्यो मेरो मजबुरी हो, त्यो मेरो पहिलो प्राथमिकता हो भन्ने तोक्नुपर्छ। तेस्रो रहेको छ उत्पादन, वितरण र उपभोग, कन्जम्सन एन्ड प्रोडक्सन डिस्ट्रिब्युसन। यसले वस्तु तथा सेवाको उत्पादन, वितरण र उपभोगलाई व्यवस्थापन गर्छ। यसको अर्थ के हो भनेपछि जति आवश्यकता छ वस्तु तथा कुनै सेवाको भने त्यति नै उत्पादन गर्ने र तिनीहरूलाई वितरण गर्ने र उपभोग कसरी गराउने भन्ने कुराको अध्ययन नै अर्थशास्त्रमा भित्र पर्दछ। 4 नम्बरको हो नैतिक मूल्यहरू, इथिक भेल्यु। आर्थिक क्रियाकलापले समाजमा नैतिक र सामाजिक प्रभाव पार्दछ। Now next, importance of economics. अर्थशास्त्रको अध्ययन किन आवश्यक छ त? फर्स्ट हो व्यक्तिगत निर्णयमा मद्दत, हेल्पफुल फर पर्सनल डिसिजन। यसले चाहिँ खर्च व्यवस्थापनमा मद्दत पुर्याउँछ। दोस्रो हो सामाजिक कल्याण। यसले सामाजिक न्याय र कल्याणको सुनिश्चितता कायम गर्दछ। तेस्रो हो राष्ट्रको आर्थिक प्रगति, डेभलपमेन्ट अफ नेसनल इकोनोमिक। यसले समग्र देशको आर्थिक वृद्धिमा टेवा पुर्याउने कार्य गर्दछ। 4 नम्बरको रहेको छ नीतिगत निर्णय। यसले आर्थिक नीति निर्माणमा सहयोग पुर्याउँछ। जुनसुकै प्रकारको नीति हो, सरकारी नीति हो र गैर सरकारी नीति हो, अर्थशास्त्रले, इकोनोमिक्सले त्यसलाई निर्माण गर्नमा सहयोग पुर्याउने कार्य गर्दछ। Now next topic, micro र macro economics. First of all, micro economics, सूक्ष्म अर्थशास्त्र। सूक्ष्म अर्थशास्त्र भनेको व्यक्तिगत स्तरको अर्थशास्त्र हो। सूक्ष्म भनेको नै सानो स्तर, सानो एकाइमा रहेको अध्ययन अर्थशास्त्र। यसले उपभोक्ता, व्यवसाय र बजारको मात्र अध्ययन गर्छ। उदाहरणको लागि एउटा व्यक्तिले आफ्नो बजेट कसरी व्यवस्थापन गर्छ भन्ने अध्ययन नै सूक्ष्म अर्थशास्त्र हो, अर्थात् माइक्रो इकोनोमिक्स हो। छोटकारीमा भन्नुपर्दा माइक्रो इकोनोमिक्स व्यक्तिगत निर्णय र साना एकाइहरूको अध्ययन गर्छ।
अब चाहिँ आउँछ म्याक्रो इकोनोमिक्स, बृहत अर्थशास्त्र। म्याक्रो इकोनोमिक्स भनेको समग्र अर्थतन्त्रको अध्ययन हो। यसले राष्ट्रको कुल उत्पादन, बेरोजगारी दर, महँगाई जस्ता आर्थिक सूचनाहरूको विश्लेषण गर्छ। बृहतको अर्थै नै विशाल हुन्छ, अर्थात् राष्ट्रिय स्तरमा अथवा ग्लोबली विश्व स्तरमा चाहिँ आर्थिक क्रियाकलापहरूको सम्पूर्ण कुराको अध्ययन गर्ने शास्त्र नै बृहत अर्थशास्त्र हो। तसर्थ माइक्रो इकोनोमिक्स अथवा म्याक्रो इकोनोमिक्स दुवै अर्थतन्त्रको विभिन्न तह अध्ययन गर्ने दुई पक्ष हुन्। यी दुवैको अध्ययनले हामीलाई समग्र आर्थिक प्रणाली बुझ्न सहयोग पुर्याउँछ। यसरी आजको क्लासमा हामीले अर्थशास्त्रको परिचय, उत्पत्ति, विशेषता र महत्त्वबारे छलफल गर्यौँ। साथै माइक्रो र म्याक्रो इकोनोमिक्सको बारेमा पनि बुझ्यौँ। यसलाई अझ राम्रोसँग बुझ्नको लागि नियमित अध्ययन गरौँ। धन्यवाद अनि अर्को पाठशालामा भेटौँला। यस प्रकारको अन्य धेरै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला।